गाइज, नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानल लाइफ अफ करुणामा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज म गर्दैछु ट्राभलिङ भ्लग। र आजको भ्लग स्पेसल किन छ भन्दाखेरि मेरो आन्टीको अपरेसन भएको थियो अनि उहाँलाई चाहिँ अलिकति बोर फिल भइरहेछ रुममा। हिजो मलाई चाहिँ यो शून्य कोठामा भन्दै टिकटक हालेर मलाई ट्याग पनि गर्नुभएको थियो अनि मलाई आउँ आउँ त भइरहेको थियो, फेरि त्यस्तै त्यस्तै भएको भएर अनि पछि आउँला भन्ने भएको थियो। बट अब चाहिँ म मेरो आन्टीलाई सरप्राइज दिन जाँदैछु। I'm 100% sure कि उहाँ मक्खै पर्नुहुन्छ। अब त्यो अभियसली पर्नुहुन्छ र पनि उहाँको अब भिडियो क्याप्चर गर्न मिल्छ कि मिल्दैन थाहा छैन, तर त्यसपछि भयो नि म क्याप्चर चाहिँ गर्छु र म तपाईँहरूलाई काठमाडौँ टु चितवनको भ्लग देखाउनेवाला छु।
यो चाहिँ हाम्रो कलङ्कीको अन्डरग्राउन्ड बाटो। अब यही बाटो हुँदै गएपछि ठ्याक्कै गाडी त्यहीँ मकालु पेट्रोल पम्पको यतापट्टि लाग्छ अनि म गाडी पनि चढेँ। अब मेरो साइडमा चाहिँ लेडिज परेको भएर म यति ढुक्क भएर जान सकेँ। मेरो जर्नी एकदम ब्युटिफुल बनाइदिनु भयो मेरो छेउको सिट पार्टनरले गर्दा। सो उहाँको भिडियो नलिकन त मेरो मनै मानेन।
कस्तो लाग्यो तपाईँलाई?
अनि उहाँलाई पनि मैले भिडियोमा लिएँ।
रमाइलो लाग्यो। मलाई पनि तपाईँसँग घुमेर रमाइलो लाग्यो, त्यही भएर एउटा भिडियो खिचिहालेको। अब मैले चाहिँ यो भिडियो युट्युबमा लगेर राख्न लागेको कि। हस्। ल, म अङ्कलसँग भेटेँ, हाम्रो अङ्कलजी। अब हामी 24 कोठीबाट यता लाग्यौँ चितवन। चितवन रे कता रे अङ्कल, हामी कहाँ रे? डेरी चोक।
अब यो हरियाली देख्ने बित्तिकै मामा घर आइसके जस्तो फिलिङ्स चाहिँ मलाई आइहाल्छ र ट्राभल गर्दै हामी घर पनि आइपुग्यौँ। अब मैले आन्टीको सानो क्लिप यसमै एड गर्छु। सबैतिर धन्न सबैतिर बन्द रहेछ र धेरै बाटो भयो भने कुरा बिग्रिन्छ। यो चाहिँ म पछि तपाईँलाई एक्सप्लेन गर्छु किन त्यस्तो भयो। यो चाहिँ अर्को दिन मर्निङमा ठ्याक्क मैले बिहानमा यता माथिको भ्यू खिचेको।
म हजुरलाई सरप्राइज दिन आएँ, हजुरलाई कस्तो लाग्यो?
एकदमै खुसी।
खुसी लाग्यो? गेस गर्नुभएको थियो?
थिइनँ, गेस गरेको थिइनँ। अब लगभग एक महिनापछि त अब हजुरआमाको श्राद्ध थियो नि त, मतलब अब मेरो आमाको श्राद्ध थियो। अब तिमी आउँछु भन्दाखेरि, दिदी आउँछु भन्दाखेरि मैले रोकेको थिएँ नि त, नआऊ त्यतिखेर आऊ बरु, अब टाढाको बाटो त्यस्तै त हो नि, अब महिनापछि आउन त सकिँदैन कोही पनि, अनि त्यही भएर त्यतिखेर आऊ भनेको थिएँ, तिमीले पनि हुन्छ भनेको थियौ। अनि मलाई चाहिँ अनि अब अपरेसन गरेको एक दुई दिनमा नआएपछि चाहिँ ए ल भयो अब श्राद्धमै आउने भयो भन्नेमा चाहिँ त्यो चाहिँ थियो। त्यो कति पनि गेस गरेको थिइनँ, तर तिम्रो अलिकति त्यो ढोका खोल्दै चाँडो भएको भएर चाहिँ म छक्क पर्न चाहिँ सकिनँ क्या, त्यो भयो क्या।
छक्क परेको भिडियो त छ कि, तर अझै पुरै छक्क पर्न पाउनु कोही आइरहेछ भन्ने चाहिँ भयो।
त्यस्तो छक्क जस्तो पर्नु पर्ने छक्क भयो, मलाई एकदमै भयो। किनभने बाइकको आवाज बन्द गरेपछि, अङ्कलले बाइकको बन्द गरेपछि हेलमेट खोलेर जुत्ता खोलेर बल्ल ढोका तान्नुहुन्थ्यो, खोल भन्नुहुन्थ्यो। अनि त्यसपछि बाइकको आवाज आइराखेको छ, ढोका ढ्याङ ढ्याङ गर्दाखेरि त अब बिरामी अब कोही होला, अब मेरो फेरि अब लम्बुतिर इष्टमित्र हुनुहुन्छ धेरै, अनि त्यही भएर अनि कोही लिएर आउनु भएछ भन्दा छोरी ओहो नानी त भने, तर त्यस्तो भएन।
मैले फ्याट्टै बाइक कराउँदा कराउँदै रमाइलो भयो नि?
एकदमै छोरी, एकदमै रमाइलो। Thank you, धेरै धेरै धन्यवाद।
हस्, फेरि पनि सरप्राइज दिँदै आम्ला।
यसरी यस्तोमा नपरोस्, यस्तोमा नपरोस्।
यस्तोमा नपरोस्, रमाइलोमा परोस्। ल म चाहिँ एउटा कुरा देखाउँछु है।
अब।
सरी कान्छु, यो त मेरो भाइको पनि हो।
यो चाहिँ मेरो दादा भाउजू अङ्कल आन्टी सबैको घर, मेरो पनि घर। अब यहाँबाट यसरी 1 2 3 4 5 6 7 8 10 11 12 13 14 16 17। यो चाहिँ मेरो मामाको घर, मामा घर। यो चाहिँ हेर्नुहोस् होइन, 2 3 4 5 6 7 9 10 11 12 13 14 15। यो चाहिँ मेरो मितिनी मम्मीको घर, मितिनीको घर भन्दैछ अझै। आज हाम्रो पण्डित मामा होइन मामा, पण्डित मामा है हजुर, एक नम्बर चितवनको फर्स्ट।
हजुर। अरूले पण्डित भन्छन्, म आफूले आफूलाई म पण्डित भन्न सक्दिनँ।
के भन्ने?
म साधारण ब्राह्मण हुँ।
ओहो, यति राम्रो सोच। अब हाम्रो माइजूलाई देखाउँछु म। माइजू के गर्दै हुनुहुन्छ?
चिया पकाउँदै।
कसको लागि?
भान्जीको लागि, मामाको लागि।
हेर्नुहोस्, म चियै नखाने मान्छे, माइजूले चिया खाऊँ न भनेपछि नाइ भन्न सकिनँ
थोरै भने नि खानु न भान्जी आज भनेर
भनेर माइजू चिया पकाउनु।
कल गरेर हो नि त।
चिया पकाइ मेरो सानीमाको पहिलाको घर उक्काएर लिएर आउनुभएको यस्तो हुन्थ्यो। अनि यहाँबाट यसरी गएर अनि त्यहाँ मासतिर चाहिँ ट्याक्क लाएर यस्तो छ, पुरै उक्काएर ल्याएर राखेको अरे। यहाँ ठाउँ चाहिँ चेन्ज भयो तर घर चाहिँ यही हो। यहाँ चाहिँ मेरो दादाको कोठा हुन्थ्यो। म मामु घर आउँदाखेरि यता आउँदा यस्तै यस्तै घरहरू हुन्थ्यो, कति रमाइलो हुन्थ्यो पहिलाको। दादा हेर्नु त, हजुरको बेडरुम हुने ठाउँ यही होइन? यही यही यही।
यहाँ यस्तो गर्मी छ नि चितवनमा, ओहो कुरै नगरौँ। हाम्रो चाहिँ अर्को मामा माइजू पनि आउनुभएको छ काउसतीबाट हाम्री माताश्रीलाई भेट्न। सबैको भिडियो क्याप्चर गर्दै हिँड्ने काम पाएको छु मैले चाहिँ, लास्टै रमाइलो लागिरहेछ भने।
माइजू
है। किन भन्दा त्यो।
यहाँ आउन, यहाँ यहाँ आऊ, यहाँ। यो चाहिँ मेरो छोरी, हेलो भन। उहाँ चाहिँ हाम्रो मित बुवा।
चिया खाने छ?
नाइ, म त चियै खाँदिनँ। मम्मी कता होइसिन्छ? खिचिसके, हाल्नुपर्छ। हेलो, म यति राति राति अब जानु आँटेको, यस्तो राति छ यहाँ। हाम्रो अङ्कल गाडी कुरेर बस्नुभएछ। ए गाडी पनि आइपुग्यो, यहीँ हो? ए ल, गाडी पनि आइपुग्यो।
बिहानै 4 बजे हिँडेको भएर 6 बजे चाहिँ मलेखु ल्याइपुर्यायो र सबैलाई चिया नास्ता खान गाडी रोकेको थियो। यही बेला म तपाईँहरू सबैलाई एकचोटि thank you so much for watching my channel भन्न चाहन्छु।